नेपालबाट कहिल्यै पनि नेपाल नछोडेको, हैन, घरमा एक कप चिया पनि नबनाएको नेपाली विद्यार्थी एकैचोटि बेङ्गलोर पुग्दाखेरि विशेष गरी यो बिएमएस कलेज अफ इन्जिनियरिङले ती विद्यार्थीहरूलाई वेलकमिङ, त्यहाँको वातावरणमा एडजस्ट गर्ने र उनीहरूलाई त्यहाँको लाइफसँग युज टु बनाउनको लागि के कस्तो इन्टरनेसनल स्टुडेन्ट सपोर्ट युनिट रहेको छ त्यो भनिदिनुहोस् न।
सही भन्नुभयो। यो एउटा अभिभावकको लागि आफ्नो बच्चालाई 17 वर्ष 18 वर्षसम्म आफ्नो घरमा हुर्काएको, आफ्नै आमाले डेली त्यहाँ खाना पकाएको, तपाईँले हेर्नुहुन्छ जाडोमा भयो भने एउटा अभिभावकले त्यो आफूभन्दा पनि बच्चालाई बढी सुरक्षित होस् त्यस्तो इन्भाइरोमेन्टमा राखेका हुन्छन्। भोलि बाहिर पठाउँदा तपाईँले हेर्नुहुन्छ अरू देश जस्तो त्यति अप्ठ्यारो हुँदैन इन्डिया जाँदा। खास त्यसमा पनि बेङ्गलोरको तपाईँले हेर्नुहुन्छ भने वेदर पनि हाम्रो काठमाडौँ जस्तै छ, साह्रै गर्मी पनि छैन, एक्सट्रिम कोल्ड पनि छैन। र तर पनि म के भन्न चाहन्छु भने विदेश जानु एउटा केवल एकाडेमिक जर्नी होइन, यो इमोसनल जर्नी पनि हो। घर छाडेर अर्को देशमा जानु विद्यार्थी र प्यारेन्ट्स दुइटैको लागि सेन्सिटिभ मुभमेन्ट हो। तर बिएमएसमा यदि विद्यार्थी भर्ना लिन गइरहेछ भने प्रत्येक विद्यार्थीले एउटा सेफ इन्भाइरोमेन्ट पाउँछ। नेपाली विद्यार्थीलाई र इन्डियन विद्यार्थीलाई छुट्टै छुट्टै होस्टल छ। होस्टलमा पनि क्वालिटी होस्टल, हरेक विद्यार्थी 2 या 3 जना, प्राय अहिले ठुलो रुम छ भने 3 जना, attach bathroom, non attach bathroom, र त्यो सँगसँगै 4 टाइम्स मिल पाउँछ विद्यार्थीहरूले। बिहान ब्रेकफास्ट, लन्च, त्यसपछि टी टाइम र डिनर, र त्यसमा पनि भेजिटेरियनलाई भेजिटेरियन, नन भेजिटेरियनलाई नन भेजिटेरियन, सँगसँगै मल्टिकल्चरल इन्भाइरोमेन्ट छ। विभिन्न 54 देशको विद्यार्थीहरू तपाईँले पाउनुहुन्छ, जसले गर्दा उसको मल्टिकल्चरल एटमोस्फियर हो। सपोर्टिङ नेप्लिज कम्युनिटी पनि त्यहाँ धेरै उपलब्ध छ। विगत कति वर्षदेखि नेपाली गइरहेछ र मैले सुनेअनुसार अहिलेको डेटमा बिएमएसमै कमसेमा कम 600-700 नेपाली त अहिले नै पढिरहेको होला, अध्ययनरत होला। त्यसैले धेरै विद्यार्थीको लागि म के भन्न चाहन्छु भने यहाँ डराउनु पर्दैन, कन्फिडेन्स अगाडि बढ्ने ठाउँ हो बिएमएस कलेज अफ इन्जिनियरिङ। त्यसैले कन्फिडेन्सको साथ अगाडि बढ्नु पर्यो।